नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा म भरत भावुक प्रसाई। आज फेब्रुअरी 22 तारिक फागुन 10 गते। त लागौँ आजको न्युज अपडेटतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नसच्याइकन संसदबाट अनुमोदन नगर्न पार्टी नेतृत्वलाई सुझाव दिएको छ। कार्यदलले शुक्रबार साँझ पार्टी अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा संयुक्त रूपमा भेटेर प्रतिवेदन बुझाएको थियो। अमेरिकी सहयोग परियोजनाबारे पार्टीमा चर्को विवाद भएपछि माघ 19मा नेकपा केन्द्रीय कमिटिको बैठकले 3 सदस्यीय कार्यदल गठन गरेको थियो। झलनाथ खनाल संयोजक रहेको कार्यदलमा स्थानीय कमिटी सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र भीम रावल सदस्य रहनुभएको छ। कार्यदलले एमसीसी सम्झौता नसच्याइकन अनुमोदन नगर्न सर्वसम्मत रूपमा सुझाव दिएको संयोजक झलनाथ खनालले जानकारी दिनुभयो। प्रतिवेदन बुझाइसकेपछि संयोजक खनालले निष्कर्ष सुनाउँदै जम्मै कुराहरूको अध्ययन गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भने यसलाई नसच्याइकन र सुधार नगरिकन लागू गर्नु हुँदैन। उहाँले एमसीसीको अध्ययन गर्दा 14-15वटा सहायक सम्झौताहरू फेला परेको र ती सार्वजनिक रूपमा नआएका कुराहरू र तिनीहरूको परिवर्तन पुनर्विचार गरेर मात्र संसदबाट अनुमोदन हुनुपर्ने कुरामा सर्वसम्मत रूपमा सहमति भएको र प्रतिवेदन छलफलका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली तथा पुष्पकमल दाहाल प्रचण्डज्यूलाई बुझाइएको समेत बताउनुभयो। नेकपा मसाल पार्टीका महामन्त्री मोहन विक्रम सिंहले एक प्रेस विज्ञप्ति जारी गर्दै सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी काण्डबारे उच्च स्तरीय छानबिन गरी दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने बताउनु भएको छ। एक विज्ञप्ति जारी गर्दै सो काण्डप्रति नेकपा मसालको गम्भीर ध्यान आकर्षण भएको जनाउँदै उक्त काण्डले सरकारमा गम्भीर प्रकारको भ्रष्टाचार व्याप्त रहेको कुरा पुनः उदाङ्गो भएको बताइएको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदसँग जोडिएको 70 करोड कमिसन लिनका लागि बार्गेनिङ गरेको अडियो सार्वजनिक सँगै उहाँले पदबाट राजीनामा दिनुभएको थियो। सो पार्टीले एमसीसीमा संशोधन गरेर पारित गर्ने कुरामा पनि असहमति जनाएको छ। यदि एमसीसी संसदबाट पारित भयो भने असंलग्न नीति समाप्त हुने र नेपाल अमेरिकी साम्राज्यवादको रणनीति बन्ने प्रश्न छ। यसकारण हाम्रो पार्टीले यसलाई अस्वीकार गर्नका लागि सबै देशभक्त जनताको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छ। एक महिनादेखि भारतमा बन्धक बनाई राखिएको दुई नेपाली युवतीलाई शुक्रबार राति उद्धार गरिएको छ। पश्चिम नवलपरासी स्थित सीमा प्रहरी चौकी महेशपुरबाट खटिएको टोलीले माइती नेपाल र भारतीय प्रहरीको सहयोगमा भारतको महाराजगञ्ज जिल्लाको कट्टी रोड कम्पा बजारबाट उनीहरूलाई सकुशल उद्धार गरेको हो। आफ्नो छोरीलाई बन्धक बनाई राखेकाले उद्धार गरिदिनु भन्ने युवती आमाको उजुरीको आधारमा उनीहरूलाई उद्धार गरी आफन्तको जिम्मा लगाइएको र घटनामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। युवती लैजाने राईतर्की महिला र अन्य संलग्नहरूको खोजी भइरहेको उहाँले बताउनुभयो। उद्धार गरिएका युवती नवलपरासीको बर्दघाटका एकै घरका दिदीबहिनी हुन्। एक महिलाले पसलमा राम्रो काम लगाइदिने भन्दै प्रलोभनमा पारी भारत लगेको र त्यहाँ लगेपछि कोठामा बन्धक बनाएर शारीरिक, मानसिक, आर्थिक यातना दिने गरेको पीडित युवतीकी आमाले बताउनुभयो। ग्रामीण क्षेत्रमा घरभाडा लिएर जबरजस्ती यौन धन्दामा लगाएको अभियोगमा झापाको मेचीनगरबाट 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ विराटनगर 5 घर भई हाल मेचीनगर नगरपालिका 7 बस्ने 44 वर्षीय तुलसी कटेल र सोही वडामा बस्ने 58 वर्षीय हरि भनिने शिव प्रसाद घिमिरे र मेचीनगर 6 का सूर्य भनिने श्याम प्रसाद शिवाकोटी रहेको इलाका प्रहरी कार्यालय काकरबिट्टाका प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेलले बताउनुभयो।
उहाँका अनुसार उनीहरूले मेचीनगर 7 स्थित प्यारीभिट्टामा 4 तले 16 कोठा भएको घर भाडामा लिएर युवतीलाई राख्ने र ग्राहकहरूबाट मोटो रकम असुलेर जबरजस्ती यौन धन्दामा लगाउने उनीहरूमाथि आरोप रहेको छ। मेचीनगर नगरपालिका 6 स्थित पूर्व पश्चिम राजमार्गमा बुधबार बिहान 20-21 वर्षका महिलालाई शङ्कास्पद अवस्थामा प्रहरीले फेला पारेको थियो। आफ्नो घर भक्तपुर र मोरङ बताउने ती दुई युवतीलाई सोधपुछ गर्ने क्रममा प्रहरीले त्यो रहस्य पत्ता लगाएको हो। ती युवतीका अनुसार आफूहरूलाई बन्धक बनाएर दिनभरि घरमा राखेर यौन धन्दा र राति होटलमा पुर्याउने गरेको युवतीको गुनासो रहेको थियो। ग्राहकहरूबाट मोटो रकम 10,000 सम्म लिएर एक रातको 2,000 दिने र जबरजस्ती यौन धन्दामा लगाउने दुखेसो युवतीहरूले पोखेका थिए। प्रहरीका अनुसार उनीहरूलाई मानव बेचबिखन ओसार पोसार विरुद्ध मुद्दा दायर गर्न लागि र उद्धार सबै युवतीलाई काठमाडौँमा रहेको विश्वास नेपालको आश्रममा पुनर्स्थापनाका लागि पठाउने तयारी भइरहेको जानकारी दिनुभयो। हवस् त, यसको साथै हाम्रो मोफसल अनलाइन टिभीको audio news bulletin Mofussil online news अपडेटबाट म तपाईँको आफ्नै भाइ छोरा नाति भरत बाबु प्रसाईलाई आज्ञा दिनुहोस्। भोलि पुनः न्युज बुलेटिनका साथ उपस्थित हुनेछु। तबसम्मलाई हवस् त, नमस्कार।